अगाडिको टाउको फुटेको थाहा छैन, घर चलाएको थाहा छैन, अब यिनीहरूको पालो हो क्या, सिधै त्यही हो। यो चिप पनि सधैँ हुँदैन, कति वर्षले फेरि यो बढी भयो भने हजुर।
यहाँ आउनु।
अलिकति तपाईँ लिनु त।
हर एक देश में पहुंचना चाहिए।
आउनु भएन भने
हमारा मांग है कि यहाँ का लीडर, यहाँ का लीडर,
लागि नेपालीमा जितेन सर, नेपालीमा भन्नुहोस् त।
यो माटोले मागेको लीडर, माटोले मागेको लीडर हर्क साम्पाङ राई।
हामीलाई राम्रो गर्नु परेको छ होइन?
किसी ने सुना है, कसैले सुनेको छ नाम हर्क साम्पाङ राई वो है।
त्यो कारणले गर्दाखेरि हामीलाई कुनै दागरहित खोटरहित कुलमान घिसिङ जस्तो मान्छे चाहियो, हर्क साम्पाङ जस्तो मान्छे चाहियो।
अगर उसको बाइकआउट करके यहाँ पे कोई भी घुसपैठ होगा तो अनर्थ होगा, फिर भी अनर्थ होगा, फिर भी अनर्थ होगा। ये मान्य नहीं होगा, मान्य नहीं होगा, मान्य होना चाहिए।
ये माने नहीं, क्योंकि रोड जाम भयो क्या त्यहाँ, यता हट्दिनु।
एकजना न्यायाधीश हुनुहुन्छ, सम्मानित न्यायाधीश होइन,
हामी त्यो स्वतन्त्र आदमी चाहियो। कुलमान घिसिङ एक है, हम लोग
आउनुहुन्न। यो भएकोले गर्दाखेरि जेनजीको आन्दोलन हो नि यो त जेनजीको आन्दोलन हो।
कितना भया किसके लिए? भ्रष्टाचार मुक्त, करप्सन क्या नाम है आपका? क्या नाम है?
यो भएकोले गर्दाखेरि उहाँहरू जस्तो होइन, अभिज्ञ उहाँहरूलाई ल्याउनु कुन ठुलो कुरा, कुन सानो कुरा तर चाहिँ त्यो भएकोले गर्दाखेरि जो एकदमै देशको लागि वफादार छ, लिडर छ, जसले चाहिँ देशको सही तरिकाले नेतृत्व गर्न सक्छ, उहाँहरू जस्तो नेता हामीलाई चाहिएको छ, उहाँहरू जस्तो अभिभावक चाहिएको छ।
एमपी लामा। किसको सपोर्ट कर रहे हो आप? हर्क साम्पाङ, कुलमान घिसिङ, कोही भी स्वतन्त्र मान्छे, कोही भी चाहिए। ठीक है,
अनि त्यो हामी युवाले 3 करोड नेपाली देखेको भनेको कुलमान घिसिङ र हर्क साम्पाङ मात्रै हो। अरूमा हामीले त्यो आशा देखेका छैनौँ। हाम्रो देशको अस्तित्व, हाम्रो नेपालीको अस्तित्व खतरामा पर्दैछ। आज ढिला भइसक्यो, विदेशी चलखेल सुरु भइसकेको छ, सुन्नमा आइरहेको छ, हामीले पढिरहेको छौँ आर्टिकलहरू। यो चाहिँ विदेशीको डिजाइनमा सबै कुरा भइरहेको छ। जेनजीलाई चाहिँ प्रयोग गरियो भनेर त्यो हामीले देखिरहेको छौँ, बुझिरहेको छौँ। त्यस्तो अवस्थामा हामी कुनै जाति कुनै दलभन्दा माथि उठेर देशको लागि हामी नेपाली भनेर चाहिँ आज उठ्नु जरुरी छ। त्यस्तै मान्छे हामीलाई अभिभावक चाहिएको छ।
जस्तो यहाँले कुलमान घिसिङ भन्नुभयो र जेनजीहरूले चाहिँ कुनै राजनीतिक पृष्ठभूमि नभएको व्यक्तिलाई चाहिँ हामी अब चाहिँ यो अन्तरिम सरकारमा ल्याउने भनेर भनिरहँदाखेरि चाहिँ कुलमान घिसिङ कुनै समय चाहिँ नेपाली नेकपा माओवादी केन्द्रको अलि नजिक भएको र नेकपा माओवादीले पनि हाम्रो व्यक्ति हो भनेर चाहिँ उहाँलाई चाहिँ अगाडि सारेको अवस्थामा चाहिँ कुलमान घिसिङ कसरी स्वच्छ छवि भएको व्यक्ति भनेर यहाँले कसरी भन्नुहुन्छ?
हस्, टु बी अनेस्ट, कुलमान घिसिङको पार्टी सदस्य छैन। तपाईँले चेक गर्नुहोस्, हेर्नुहोस्। हो, उहाँ प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि अनि हाम्रो अर्थमन्त्री जनार्दन शर्मा हुँदाखेरि चाहिँ हाम्रो प्रचण्डले उहाँलाई विद्युत प्राधिकरणको महानिर्देशक नियुक्ति गर्नुभएको। उहाँ आइसकेपछि हामी नेपाल तपाईँ हामी नै हो, 18 घन्टा लोड सेडिङ चाहिँ हामीले थेगिरहेका थियौँ। त्यो अन्धकारमय समयबाट अँध्यारो युग अन्त गरेर उज्यालो युग दिनुहुने त कुलमान घिसिङ हो नि त। 3 करोड नेपालीले मन पराएको मान्छे हो नि त, विवादरहित मान्छे हो नि त। उहाँ यदि माओवादीको हुनुहुन्थ्यो भनेदेखि माओवादीमा आएर चाहिँ तपाईँको अभियान गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, मन्त्रीको लागि लड्नुहुन्थ्यो होला, उज्यालो नेपाल लिएर अभियान देश विदेशमा गर्नुहुन्न थियो नि। उहाँ निष्खोट हुनुहुन्छ, दाग रहित हुनुहुन्छ। त्यो प्रकारले गर्दा आज उहाँको निम्ति हामी मर्न पनि तयार छौँ। त्यस्तै हर्कसम्म कुरा गर्ने भने उहाँ ढुङ्गा उठेर माटो छुनुपर्छ। आजको युवा पुस्ताले माटो नछुने हो, कृषि कर्म नगर्ने हो भनेदेखि देश बन्दैन, देश बन्दैन। हामी कृषि प्रधान देशमा छौँ।
त्यही भएर हर्क साम्पाङ वा कुलमान घिसिङ मध्ये दुईजना मध्ये एकजना हुनुपर्छ भन्ने यहाँहरूको
हो, हामी 3 करोड नेपालीको, जेनजीहरूको, जेनवाईहरूको सबैको माग एउटै हो कि कुलमान घिसिङ चाहिन्छ कि हर्क साम्पाङ चाहिन्छ।
एउटै अनुहार, स्वतन्त्र व्यक्ति चाहियो होइन, जसले देश हाँक्नु सक्छ। जुन अहिले देश चाहिँ तपाईँको पनि माग, हाम्रो पनि माग, सबैको माग होइन।
हस्, धन्यवाद।
त्यो एउटा के हो भनेको भ्रष्टाचार मुक्त हो। हामीलाई सुशासन चाहियो, शान्ति चाहियो, अनि यो जेनजीको तपाईँको जुन बलिदानको चाहिँ एउटा एउटाको हिसाब चाहियो हामीलाई होइन।
हुन्छ। यहाँलाई धेरै धन्यवाद छ। दर्शक, हामी यति बेला शीतल निवास बाहिर रहेका छौँ र हामीले भर्खर मात्र कुरा गऱ्यौँ। अब त्यसलाई कसरी राजनीतिक रूपमा कान्तिपुर महानगरपालिकाका मेयर जो स्वतन्त्र व्यक्ति हुनुहुन्छ उहाँ।
उहाँ तिनजनाको नाममध्ये अहिले चाहिँ दुईजनाले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने
बोलिरहन्छौँ भनेर बार एनाउन्स गर्नु गर्दाखेरि चाहिँ
शीतल निवासमा चाहिँ हामीले आज
पक्षमा चाहिँ उहाँहरू आइरहनु भएको छ।
साथीहरू यही पोजिसनमा आर्मी रहेको देखिन्छ।
राष्ट्रपति भवन शीतल निवासमा चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने विषयमा चाहिँ हिजो राति नटुङ्गिएका विषयहरूमा चाहिँ बाँकी विषयमा आज सहमत।
अहिलेसम्म भित्र जुन मिटिङ भइरहेको छ त्यो अहिलेसम्म केही टुङ्गो लागेको।
यो 5 वर्षको जुन कार्यकारी प्रत्यक्ष निर्वाचित जनताले छान्नुपर्छ र प्रदेश खारेज गर्नुपर्छ जस्ता हाम्रा यी थुप्रो चाङका चाङ देशवासी हामी युवाहरूको त्यो अपेक्षा थियो। आज त्यो अपेक्षा हामीलाई त्यो ध्वस्त बनाइराखेको छ, किनभने यहाँका पार्टीका भित्र गएका छन्। हिजो हामीलाई के भनिएको थियो, जङ्गी अड्डा हाम्रो चाहिँ नि त्यहाँ आउनु होला भनिएको थियो। अब आज हामी त्यहाँ गयौँ, त्यहाँबाट फेरि यहाँ भैरव यहाँ आउनुहोस् भन्यो। फेरि अब यहाँ आइसकेपछि हामीले अहिले हामीसँग हेर्नुहोस्, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सातै प्रदेशका जेनजी टोलीहरूले हामीलाई यसरी चाहिँ नि भनौँ लिस्ट पठाएको छ आधिकारिक। आज यी साथीहरू आज रोइराखेका छन्, यिनीहरूका आज जुन लास आज बेडमा छ, आज ती त्यो जुन खालको चाहिँ नि भनौँ परिस्थिति देशमा भइराखेको छ, यी तपाईँहरूले यी यति धेरै लिस्टहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। आज यो प्रदेश प्रदेशबाट जसले क्रान्ति गर्यो, जसले चाहिँ शहादत प्राप्त गर्यो, त्यो सम्पूर्ण हाम्रा आम नेपाली दाजुभाइकै सन्तान थिए। हामी चाहन्थेनौँ रक्तपात नभोस्, हामीले चाहन्थेनौँ नेपाल आमाका सन्तानले रगत नबगाओस्। हामी कलमले हामी युद्ध लड्नको लागि नाबालक विद्यार्थीहरू हामी क्रान्तिमा थियौँ। आज हाम्रो त्यो कलमलाई हतियारले दबाउन खोजियो। आज दबाएकै फलस्वरूप रगतले मुछिएका ती हातहरूले आज सार्वजनिक सम्पत्तिहरूमाथि हात तोडफोड गर्न बाध्य भए र केही अराजक पार्टीका झोले, केही आयातित शक्तिहरूको परिचालनले जेनजीलाई नेतृत्वविहीन र केही खालको चाहिँ बङ्गाएर बेजत गर्ने खालको प्रणाली भइराखेको छ। हामी अब के चाहन्छौँ भने यो सर्वहारा जनताले सार्वभौमले चुनेको एउटा मात्रै नेतृत्व गर्न सक्ने एउटा यस्तो खालको व्यक्तित्व हामीले जेनजी ग्रुपबाटै छानिरहेका छौँ। यदि त्यो भएन भने त्यसको विकल्पमा अब देशलाई एउटा खालको नेतृत्व गर्न सक्ने सक्षम म गर्छु भनेर बारम्बार दिनको 10वटा पोस्ट हान्ने भनिराख्दा झोले भन्नु होला, भन्नुहोस् झोले, म सहन तयार छु, तर म उहाँको झोले होइन। आज उहाँलाई हामीले एक रुपियाँ खर्च नगरिकन, एक पैसा खर्च नगरिकन पिएम बनाउन सक्छौँ र उहाँले अहिलेको यो परिस्थितिमा जसरी हाम्रो सम्प्रदाय जसरी भग्नावशेष अवस्थामा जीर्ण रूपमा छ, उहाँले एक रुपियाँ राज्यको ढुकुटी खर्च नगरिकन हजारौँ हजारौँ नेपालीहरूलाई यी भत्काउने ती हातहरूलाई बनाउनको निमित्त श्रम आह्वान गरेर यी करोडौँको संरचनाहरूलाई फेरि पुनर्निर्माण गर्न सक्ने हामीले अपेक्षा गरेकै यही धर्मी, यही माटोको पुत्र, यही माटोले जन्माएको हर्क साम्पाङ भनिराख्दा तपाईँहरूले विरोध नगर्नु होला मित्रहरू, किनभने हिजो हामी सडकमा मर्न लाग्थ्यौँ, मेरो साथीलाई गोली लागेको छ, मलाई छर्रा लागेको छ, हामी पटक पटक सडकमा सुतेका छौँ। आज हामी त्यसरी युद्ध गरिराख्दाखेरि हामीलाई सपोर्ट गर्ने, हामीलाई साथ दिने आखिर को थियो त? खुले आम छाती खोलेर त्यो हाम्रो जुन यो क्रान्ति थियो, यो क्रान्तिमा हर्क साम्पाङले साथ दिएको थियो। आज उहाँलाई हामीले साथ दिँदा हामीलाई किन चाहिँ अपहेलना र त्यो खालको चाहिँ विभिन्न आलोचना र त्यो खालको चाहिँ भनौँ डोमिनेट र डिस्क्रिमिनेसन गरिराखेको छ। हामी 21 century important of the communication टेक्नोलोजीमा टेकेका युवाहरूलाई हामीले गरेको रगत र क्रान्तिले जसरी आजको यो परिस्थिति सिर्जना गरिएको छ, यदि यसैलाई कुनै आयातित देश, शक्ति, पार्टी, धर्म, सङ्गठनले हामीले गरेर लिएको यो क्रान्तिको अपनत्व यदि ल्याउन चाहन्छ भने, कुनै व्यक्तिले त्यसको अपनत्व ल्याउन चाहन्छ र अझै ती युवालाई, ती कलमलाई, ती नाबालक, ती विद्यार्थीहरूलाई दोहन गरिन्छ भने अझै हामी 17,000 दुना 34,000 भन्दा बढी 50,000 मर्न सक्छौँ। तर यो संविधान, यो जुन प्रशोधन के अरे संशोधन गर्नुपर्छ र यो सङ्घीयता यो जुन खारेज गर्नुपर्छ, यो के सांसद प्रणालीको यो अहिलेको तत्कालीन खारेज गरेर प्रधानमन्त्रीलाई संसद चाहिँ भनौँ यो संसद विघटन गरेर नयाँ खालको चाहिँ भनौँ कार्यकारी प्रमुखलाई हामीले चयन गर्नेछौँ। र योभन्दा नितान्त फरक भएर फेरि यहाँ प्रधानमन्त्री तत्काल नियुक्ति गरियो भन्ने बित्तिकै तिनीहरूलाई बाहिर थुतेर हामी काट्न सुरु गर्नेछौँ। यो कुरा खबरदारी हो कि होइन? यो कुरामा अडिग रहनु होला। यदि म के भन्न चाहन्छु भने जस्तै हाम्रो एउटा कोठाभित्र उडुस छ, उपिया छ, फोहोर छ, मैले के सोचेँ यो उडुस, उपिया र जुम्रा मार्नको लागि मैले दबाई छर्किएँ। मैले के सोचेँ 25-30वटा जुम्रा भित्र छन् भइहाल्यो भन्ने खालको अपेक्षा राखेर त्यो 25-30वटा जुम्रालाई भित्रै रन्दियो भने फेरि अझ त्यसले ती जुम्राहरूलाई हुर्काएर फेरि त्यही पुरानो परिस्थितिमा बनाउँछ। हो, यस्तै यो संसदको जुन यो प्रणाली छ, यो संसदलाई विघटन नगरेसम्म, जसरी अहिलेको यो संसदलाई विघटन नगरिकन हामीले यदि प्रधानमन्त्री नियुक्ति गर्ने हो भने हामी जनजी युवाहरूले के अपेक्षा गरेका छौँ भने, हामीले के अपेक्षा गरेर 6 महिनापछि नयाँ खालको चाहिने भनौँ निर्वाचन प्रणालीबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाउला भन्ने हाम्रो ठुलो दिवा सपना जस्तो भोलि बालुवामा पानी हालेको जस्तो बनाउनेवाला छन्। यिनीहरूको सेटिङ भइरहेछ, गृहमन्त्री कसलाई दिने, कहाँ दिने, के दिने, शीतल निवासभित्र आएर पहिले त संसद विघटन गर्ने हो, त्यसपछि आएर मात्रै हामीले चाहिँ त्यसलाई मान्ने हुन्छ र त्यो प्रधानमन्त्रीले व्यवस्थापन गरेर 6 महिनाभित्रै हुन्छ कि 4 महिनाभित्रै नयाँ चाहिने के अरे चुनाव प्रणालीमा लगेर यो देशलाई, यो आम सर्वहारा जनताहरूको हक अधिकार, घाँस बाँस कपास राज्यले दिने सेवा सुविधा घर आँगनबाटै दिन सक्ने त्यस्तो खालको अपनत्व दिलाउन सक्ने राज्य अबको हामीले चाहेका छौँ। त्यसैले हामीले यो परिस्थितिलाई हामीले बुझौँ, आवेग र उत्तेजनामा नजाउँ। कुलमान, हर्क, बालेन, गोपी हमाल, के अरे तपाईँको महावीर पुन, सन्दुक राई होला नि, यहाँ नाम छुट्लान् तमाम मेरा अग्रज, मेरा श्रद्धेय पूजनीय गुरुहरू। मैले डोमिनेट र डिस्क्रिमिनेसन र विभेद र कुनै जाति, कुनै धर्म, कुनै पार्टी र कुनै व्यक्तिगत कुरो गर्न खोजेको होइन। अब तपाईँ हामी सबै जुटौँ, यो सार्वभौम सत्ता, यो नेपालको राष्ट्रियतालाई जोगाउँ। यदि हामीले यो राष्ट्रलाई जोगाउन सकिएन, यो राष्ट्रलाई हामीले यदि सेफ ल्यान्डिङ गर्न सकिएन भने हामी यो जेनजी युवाहरूलाई खोजी खोजी चोकमा काटिनेछ। के ती पुरानो दलहरू फेरि सलबलिएका छन्, आ गरेर बसिराखेका छन्, फेरि हामीलाई आतङ्ककारी भनेर चोक चोकमा लगेर यिनीहरूले काट्नेछन्। त्यसैले हामी जेनजीहरूले के चाहन्छौँ भने हामी बाटैको यो नेतृत्व बन्न अबको आवश्यकता छ। यदि हामी जेनजीहरूले बनाएको सरकार यदि बन्दैन भने हामीले भनेका ती स्वतन्त्र युवाहरूलाई अगाडि सार्दाखेरि के जान्छ त? हामीलाई अपेक्षा छ, हामीले त्यो महत्त्वाकांक्षी राखेका छौँ। त्यो अनुरूपको यदि अन्तरिम सरकार गठन हुन्छ भने हामी जेनजी युवाहरू तयार छौँ। यदि त्यो अनुरूप यदि रगतको त्यो लास र त्यो परिवेशमा बेडमा रुइराखेका ती हाम्रा सहयोद्धा कर्मीहरूले उनीहरूको आँसु र उनीहरूको रगतले तिनीहरूलाई बाटो दिने छैन भन्ने कुरामा म विश्वस्त छु। त्यस्तो खालको चाहिँ नभइदियोस्, फेरि भोलि देश ठुलो दुर्घटनामा नजाओस्। हामी हजारौँ हजारौँ चाहिँ नै भनौँ जेनजीहरू यहाँ उपस्थिति छौँ। यहाँ कुनै 10 जना जेनजी भित्र गयो, अनौपचारिक रूपमा भेटवार्ता गर्यो, कुनै पार्टी र धर्मबाट परिचालित भएर कुनै निर्णय गरिन्छ भने हामी त्यसलाई स्वीकार्नेवाला छैनौँ। बुझ्नुभयो कि भएन? ल, thank you so much, thank you so much everybody.
विकल्पै छैन अरू। माथि दिन्छ।